लाइसेन्स दिने जुन खालको यातायात विभागले लाइसेन्स दिने त्यसलाई अब प्रदेशले नै दिने गरिकन चाहिँ हामीले त्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अधिकार चाहिँ मतलब लिएका छौँ र यो पनि एउटा खुसीको कुरा हो। अब सातैवटा प्रदेशले, अब विभागले चाहिँ लाइसेन्स दिँदैन तपाईँलाई, अब दिने भनेको सातैवटा प्रदेशले दिने त्यो अधिकार चाहिँ प्रत्यार्जन गरेको छ। त्यस मानेमा हामी बागमती प्रदेश पनि अब लाइसेन्स चाहिँ प्रिन्ट गर्ने हिसाबबाट अगाडि बढिरहेका छौँ। त्यसको लागि छुट्टै हामीले सफ्टवेयर डेभलप गरेका छौँ। हामी बागमती प्रदेशले अहिले हजारजना युवाहरूलाई चाहिँ यो रोजगारीमा सृजना गर्ने खालको एउटा प्रोग्राम चाहिँ लिएर आउन खोजिरहेका छौँ, जसलाई चाहिँ मतलब कर्जा सुरक्षण कोषले चाहिँ मतलब त्यो उहाँको पार्टनरसिपमा र त्यसपछि हामी श्रम तथा रोजगार मन्त्रालय चाहिँ मतलब त्यो जमानी बस्ने हिसाबबाट हामी त्यो कार्यक्रम अगाडि ल्याउन खोजिरहेका छौँ। त्यो कार्यक्रमको मोडालिटी के हो त भन्दाखेरि 5 लाख रुपियाँ तपाईँहरूको ब्याङ्कको तर्फबाट चाहिँ हामी जमानी बसेर तपाईँहरूलाई चाहिँ मतलब जो जो युवा साथीहरू हुनुहुन्छ त्यो युवा साथीहरूलाई चाहिँ हामी दिन्छौँ। 5 लाख रुपियाँ उहाँहरूले पाउनुहुनेछ र त्यो 5 लाख रुपियाँ कसरी खर्च गर्ने त भन्दाखेरि तपाईँलाई अब IT भन्ने सिकेपछि ल्यापटप चाहियो होला। ल्यापटप चाहिँ किन्नको लागि 1,25,000 जति कति पर्छ, त्यो त्यसमा मात्र खर्च गर्न पाइने।